त्यो चाहिँ धरानमा भइरहेछ नि, तपाईँहरूलाई थाहा छ नि त त्यहाँ
हजुर, हो, थाहा छ। त्यहाँ हामी पनि गएका छौँ।
ए मेयर साहबको अभियानमा त्यहाँ
मेयरको त्यो जलधारमा हामी पनि के अरे बिरुवा रोप्नलाई हामी पनि गएका छौँ।
हुन्छ हुन्छ त्यो
वेडिङ फोटो सुट हुँदैछ। यो चाहिँ बिहे सकिसकेपछि भिडियो मेकिङमा छौँ हामी। यो ग्राउन्डमा अहिले आएका छौँ यहाँ। अनि यसै गरी यहाँ चाहिँ एउटा काम गरिराख्नु भएको छ उहाँहरूले होइन, श्रम गरिराख्नु भएको छ गाउँलेहरूले। यहाँ चाहिँ उहाँहरू
यहाँबाट यहाँबाट यसलाई बिचमा पार्ने भनेपछि एउटा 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 हो नि त। यहाँ हो, यहाँ
अलिक खुल्ला, यो नभेट्ने गरी।
त्यही त भनेको यहाँनिर।
के को बिरुवा हो यिनीहरू चाहिँ?
ल ल ल ल ल
यो
यसलाई खोइ के भन्छ हौ, यसको नामै मैले बिर्सेँ हौ। यो कपुर जस्तो गनाउने हो कि, यो पोल्दाखेरि बास्ना आउने कि।
ए ए भनेपछि तपाईँहरूले चाहिँ आज यसको संरक्षण गर्दै हो?
गनाउँदछ। संरक्षण पनि हामी नै गर्ने, सबै कुरो गर्ने नै हामी नै हो।
ए यहाँको सबै तपाईँहरूले नै गर्नुहुन्छ?
हामी यहाँको सबै बोट बिरुवा
यहाँको सबै मिलेर श्रम जस्तै हो त्यसो भए तपाईँहरूको यो?
श्रम, हाम्रो एउटा संस्था छ, त्यो संस्थाले चाहिँ हामी सबै कुरो यहाँ गर्छौँ।
हजुर हजुर
आज चाहिँ बोट बिरुवा रोप्ने योजना गरेका थियौँ
अब अर्को एउटा भयो।
हजुर हजुर।
अनि आज हामीले लगभग लगभग 30-40वटा बिरुवाहरू रोपियो।
30-40वटा बिरुवा पनि रोपिसक्नुभयो। यो तपाईँहरूको प्रत्येक वर्षै हुन्छ या भर्खर भर्खर सुरु?
रोपिसक्यो। अनि प्रत्येक वर्ष हो, पोहोरको सालदेखि हामीले सुरु गरे हो।
प्रत्येक वर्ष। यो सुरु चाहिँ यहाँहरूले कसरी कहाँबाट प्रेरणा जाग्यो यो गर्नुपर्ने रहेछ भन्ने हुन्छ नि एउटा?
यो चाहिँ यस्तो हाम्रो एउटा संस्था चुलाचुली जनजागरण विकास संस्था भन्ने एउटा छ हामीसँग।
हजुर हजुर
त्यो संस्थाले चाहिँ अब यो पिकनिक स्पोट हो, पहिलोचोटि, पहिलो कुरो चाहिँ हाम्रो यो पिकनिक स्पोट हो।
हजुर हजुर।
यो पिकनिक स्पोटलाई चाहिँ हामीले एकदम जगेडा गर्ने अनि बोट बिरुवा रोपेर यसो व्यवस्था गरेर पिकनिक वालालाई चाहिँ अब यसो नजिकाउने भन्ने
अलि भ्याउँदैन सर त्यसले।
एट्र्याक्सन पनि।
खालको सोचले चाहिँ हामी यस्तो गर्नु खोजेको हो।
यो यस्तो श्रमहरू यस्तो बिरुवा रोप्ने धरानतिर मात्रै हामीले सुनेका थियौँ होइन, तपाईँहरूले पनि सुरु गर्नुभएछ अहिले होइन?
हजुर हजुर।
यो कस्तो लाग्छ तपाईँलाई यसरी गर्दाखेरि चाहिँ काम? तपाईँहरू एउटा गाउँले मिलेर पनि त गर्न सकिन्छ नि त होइन?
ए यो गाउँले पनि मिल्यौँ, प्लस हामी संस्थाबाट पनि
संस्थाबाट पनि हुनुहुन्छ तपाईँहरू होइन?
यसो गरेर हामी चाहिँ यो गर्दैछौँ अहिले चाहिँ। अब तर 2 वर्ष हुँदैछ हामीले सुरु गरेको, अब हामी रेगुलर तरिकाले नै जान्छौँ होला जस्तो लाग्छ हामीलाई चाहिँ।
अहिले चाहिँ अब चाहिँ त्यो चाहिँ धरानमा भइरहेछ नि, तपाईँहरूलाई थाहा छ नि त त्यहाँ
हजुर, हजुर, हो, थाहा छ। त्यहाँ हामी पनि गएका छौँ।
ए मेयर साहबको अभियानमा त्यहाँ
मेयरको त्यो जलधारमा हामी पनि के अरे बिरुवा रोप्नलाई हामी पनि गएका
हुन्छ हुन्छ त्यो
ए जानुभएको छ त्यहाँ पनि तपाईँहरू?
छौँ यहाँबाट। हामी पोहोरको साल भदौ 24 गते हामी गएको हो।
गाडौँ गाडौँ। यो त नि बेन्डिङ तारले हान्नुपर्छ यता पछाडिबाट।
कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ त्यो अभियान होइन एउटा?
त्यो अभियान एकदम राम्रो, हामीलाई चाहिँ एकदम खुसी लाग्छ। त्यही भएर नै हामी पनि गएको हो यहाँबाट, होइन?
हो हो हो।
नभएदेखि किन जान्छौँ त? किनभने हरेक ठाउँमा हरियाली भयो भने वातावरण स्वच्छ हुन्छ र हामीलाई पनि त्यही तरिकाले उहाँले जुन गर्नुभएको कुरोलाई हामी पनि एकदम खुसी छौँ र हामी पनि त्यही तरिकाले अब जाने भन्ने खालको सोच चाहिँ गरेको छौँ।
प्लानिङ यहाँहरूले पनि त्यही तरिकाले गर्नुभयो अब होइन?
हजुर हजुर, हुन्छ भन्ने खालको कुरो चाहिँ अब हामीले पनि बुझ्दैछौँ।
गर्दा त हुँदो रहेछ नि त। कस्तो लाग्छ तपाईँलाई एउटा होइन अब व्यक्तिगत रूपले चाहिँ उहाँले गरेको कामहरू चाहिँ तपाईँलाई कस्तो लाग्छ?
उहाँले गर्नुभएको एकदम राम्रो, उहाँले गर्नु खोज्नु भएको र गरेर जानुभएको कुरो सबै कुरो 100% हामीलाई एकदम राम्रो, एकदम त्यसको लागि हामी पनि सहयोग पनि गर्छौँ र अझै पनि गर्छौँ,
माथिबाट तोक्नु
अझै पनि गर्नुहुन्छ भनेपछि
अझै पनि गर्छौँ। त्यो खालको काम, राम्रो काम गर्दै जानुभयो भने हामी पनि फेरि पनि जान्छौँ, हामी
हदे माथिबाट हान्दा एकछिन छोड।
फेरि पनि तपाईँहरूले यहाँबाट जानुहुन्छ?
जान्छौँ।
एकचोटि त गइ नै सक्नुभयो यहाँहरू, संस्थाबाटै जानुभएको तपाईँहरू?
संस्थाबाट भन्दा पनि त्यतिखेर चाहिँ हाम्रो एउटा के भन्छ ऊबाट गएको थियौँ हामी चाहिँ, के भन्छ एवाई सङ्घ भन्ने जातीय के अरे हाम्रो ऊ थियो,
ए
बेन्डिङले बाँधिदिउँ।
त्यो हाम्रो एवाईहरू राई एवाई बान्तावा राई, त्यहाँबाट चाहिँ हामी गएको थियौँ।
हजुर हजुर।
त्यो खाँदौँ त त्यो खोइ कहाँ गयो
ए भनेपछि उहाँलाई चाहिँ लु अब हामीले पनि सहयोग गर्नुपर्छ वृक्षारोपणमा भन्ने चाहिँ यहाँलाई कसरी कन्सेप्ट आयो?
झ्याम्पल यता यता
हजुर, मलाई चाहिँ
होइन होइन यो खाँदौँ न।
हजुर हजुर, तपाईँहरूको यो ग्रुपमा होइन?
ए होइन, त्यो त अब स्वच्छ वातावरण अनि रमाइलो अनि यसो बाहिरको मान्छेलाई यसो एट्र्याक्ट गराउनलाई
ए छोडे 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 ओइ छोड, मेरो त निस्किनु
हो हो।
होइन, अब हरियो वातावरण भएपछि त हामी त्यसै पनि मान्छे त आइहाल्छ नि।
हुँदैन है।
र उहाँको सोचलाई पनि हामीले विचार गरेर चाहिँ हामी त्यसरी
कतिले त फेरि स्टन्टबाजी गरेको मात्रै पनि भन्छ नि त।
होइन, त्यो कतिपयले नराम्रो गरेर सोध्छ नि, त्यो नेगेटिभ सोध्ने मान्छेले नेगेटिभ सोच्दै गर्छ, काम गर्नेलाई गर्दै गर्नुपर्छ, त्यो त्यसमा उ नै छैन नि होइन।
तेरो त्यो बेन्डिङ तारै भएन केटा। ओए अलिक हाल न,
त्यो कुरोमा त हामीलाई कसैले पनि गर्नै हुँदैन, गर्नु त गरिहाल्छ नि, हो किन भन्नु त?
हेर्न यो लोभी।
हो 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 हो,
त्यो राम्रो काम गर्छ भने त्यसलाई त नराम्रो नेगेटिभ त हेरिहाल्छ नि मान्छेले होइन।
हेर्छ मजाले मजाले। हो हो।
त्यो सबै सक्षम हुने कुरै भएन त्यो त। तर मान्छेले जति नराम्रो हेर्छ नि त्यति राम्रो काम गर्दै जानुपर्छ, त्यो आफै पछि पर्छ नि त्यो मान्छे।
के भन्न चाहनुहुन्छ तपाईँले उहाँलाई एउटा सन्देशको रूपमा होइन, एउटा एज अ जनता भएको हिसाबले होइन, नागरिक भएको हिसाबले? उहाँ त एउटा जनप्रतिनिधि नभए पनि नगरको त एउटा सरकारै हो नि त होइन।
हजुर, उहाँलाई चाहिँ अब हाम्रो सुझाव चाहिँ के अझै पनि राम्रो गर्दै जानुहोस् होइन। विपक्षले जे भन्छ होइन त्यसलाई जितेर जानु पर्यो होइन, जितेर जानु पर्यो।
हो हो।
उहाँले के भन्छ के भन्छ, कसले के भन्छ कसले भन्छ, त्यसलाई चासो नदिएर आफ्नो ठाउँमा चाहिँ हिँड्नु पर्यो कि उहाँले। त्यो कसैले के भन्यो भन्दैमा त्यसमा चाहिँ जानु भएन उहाँ चाहिँ, मेरो विचारमा चाहिँ।
होइन ठिक छ तैँले
तपाईँको विचारमा चाहिँ
अब यहाँ
किनभने 10 दुनियाँले जे भन्छ त्यो कुरोमा त जानु सकिँदैन नि, जानु सकिन्छ त?
सकिँदैन नि त, टाइम टाइम वेस्ट हुन्छ होइन।
हो, त्यसैले उहाँले आफ्नो काम गरेको ठाउँमा हामी पनि सहयोग छ र त्यो कसैले गर्यो भन्दैमा, कसैले केही नराम्रो काम गर्यो, नराम्रो सोच उहाँलाई सोचेर भन्छन् नि, तर त्यो कुरामा उहाँ जानु हुँदैन, मेरो चाहिँ विचार।
त्यसकै प्रेरणा आज तपाईँले पनि यहाँ सुरु गर्दै हुनुहुन्छ भनेपछि होइन।
हजुर,
हस्, धेरै धेरै धन्यवाद दाइहरूलाई। ल ल, उहाँहरूले पनि यहाँ आज सानो सानो बिरुवाहरूलाई यहाँ प्रोटेक्ट गर्दै हुनुहुँदो रहेछ आज। यो चाहिँ यो कुन ठाउँ हो दाइ? यो ठ्याक्कै कुन ठाउँ भन्छ दाइ?
यो चपेटी चुलाचुली 5 चपेटी पर्यटक क्षेत्र नै यसलाई हामीले चाहिँ घोषणा थोरै गरेका छौँ
चपेट पर्यटक क्षेत्रै भनिन्छ है यसलाई चाहिँ। हजुर हजुर। ए चुलाचुली 5 चपेटी।
चपेटी। हजुर,
चुलाचुली 5 झापाको चपेटी एउटा गाउँ रहेको छ र त्यहाँको स्थानीय वासीहरू चाहिँ यसरी धमाधम यहाँ श्रम गरिराख्नु भएको छ। यो वृक्षलाई रोपिसकेपछि यसको सुरक्षा पनि उहाँले गर्दै हुनुहुन्छ। यसरी देशभर अहिले श्रमहरू चलिरहेको छ यहाँ। यसरी सबै मिलेर काम गर्दाखेरिको छुट्टै मजा आउँछ र सबैको दिमाग लगाउँदै हुनुहुन्छ उहाँहरूले खन्ने काम। ढुङ्गा छ कि क्या त्योभित्र त?
ढुङ्गा रहेछ र यसले बनाउँदैछ।
ढुङ्गा छ।
हो, मोटा खाटको बाटो हो, मोटा छ उहाँले।
ल, र भनिसक्नुभयो उहाँहरूले, हामीले यो काम चाहिँ मेयर हर्क साम्पाङले गरेको देखिसकेपछि उहाँहरू यो ठाउँमा पनि वृक्षको लागि होइन सुरुवात गर्नुभएको रहेछ। एकदम खुसीको कुरो हो। यसरी नै सबै मिलेर काम गऱ्यो भने यो देश बनिन कति पनि टाइम लाग्दैन। हामी तपाईँहरूका लागि कुन कुन ठाउँमा के के भएको छ भन्ने हामी जानकारी दिने नै छौँ। विशेष गरी एउटा यो अभियान होइन, नेपालमा चाहिँ के चाहिन्छ त? जुन श्रमले बनिन्छ भने श्रम नै गर्ने हो है। सो त्यो एउटा अभियान मैले यहाँ देख्न पाएँ, खुसीको कुरो हो। यसरी नै जनता शिक्षित हुँदै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। हेर्दै जाउँ। र खास चाहिँ हाम्रो काम चाहिँ यहाँ यसरी भइरहेछ। हाम्रो चाहिँ एउटा म्युजिक भिडियो त होइन, यो वेडिङ भिडियो हो।
तर सरले चाहिँ गलत बोल्नुभयो क्या, यो चाहिँ झापा होइन, इलाम हो।
किन? ए इलाम हो यो? ओहो, ए इलाम पो, म त झापा भनिराखेको यो त।
यस्तो यो मिडियाले गलत गलत बोल्नु मिल्दैन।
इलाम हो यो त्यसो भए। ल, इलामको चुलाचुली गाउँपालिका 5 चपेटी।
गाउँपालिका 5 चपेटी।
यस, ल हाम्रो दाइहरू यहाँ हुनुहुन्छ। कस्तो लागिरहेछ आज भनिदिनुहोस् आज?
एकदम एकदम ठिक छ, एकदम ठिक।
ठिक छ नि होइन? ल, यो चाहिँ इलाम पर्दछ है, झापा होइन है साथीहरू। मैले अघि झापा भने इलाम चुल।
यसो गयो भने झापा, यसो आयो
ए यो परेको छ झापा हो?